भेटनरी औषधि सम्बन्धी जानकारीको चाहिँ एउटा भिडियो लिएर आएका छौँ। यो सम्बन्धी जानकारी गराउँछु त्यसलाई। यसलाई चाहिँ इन्फर्मेसन अफ भेटनरी ड्रग्स भनेर भन्छ। यसको बारेमा छलफल गराउँछु। हस्, धन्यवाद यहाँहरूलाई सबैलाई नमस्कार। म चाहिँ भरत पोखरेल, पशु स्वास्थ्य तालिम तथा परामर्श सेवामा तालिम अफिसरको रूपमा काम गर्दैछु। अब तपाईँहरूलाई चाहिँ यस औषधि सम्बन्धी जस्तै हामीले चाहिँ प्रयोग गर्ने विभिन्न औषधिहरू छन् बजारमा, ती औषधिहरूको बारेमा चाहिँ छोटोमा महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। ध्यान दिएर सुनिदिनु होला। हामी अब विषयवस्तुतिर लागौँ। सुरुमा हामी अल्बेन्डाजोलको बारेमा छलफल गर्छौँ। यो चाहिँ सबै खालको यो परजीवी भनिसकेपछि हामीले पढिसकेका छौँ। आन्तरिक परजीवीलाई काम गर्ने औषधि हो। आन्तरिक बाह्य परजीवी हुन्छ। यसले चाहिँ आन्तरिक परजीवी विरुद्ध काम गर्छ। यसमा हामीले काम पनि छुट्याएका छौँ। तपाईँले फोटो पनि देख्नुहुन्छ, फोटोमा पनि हेर्नु होला। औषधि नामहरू विभिन्न थरीका नामहरू राखेको छ, जसमध्ये सबैमा अल्बेन्डाजोल चाहिँ रसायन मिसाइएको छ। त्यसपछि यसले काम गर्ने भनेको विशेष गरेर जुगा विरुद्ध काम गर्छ, पाचन प्रणालीका परजीवी विरुद्ध काम गर्दछ, फोक्सोमा हुने जुगा विरुद्ध काम गर्दछ, फित्ते जुगा विरुद्ध काम गर्छ। र यसको अब मात्रा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। मात्रामा चाहिँ यदि जुगाको लागि हामी प्रयोग गर्छौँ भने 10 mg प्रति केजी शारीरिक तौलका दरले चाहिँ हामी जुगाको लागि प्रयोग गर्छौँ भने नामले माटेको लागि प्रयोग गर्नुपर्ने अवस्था आयो भने 20 mg पर केजी शारीरिक तौलको दरले चाहिँ हामीले प्रयोग गर्छौँ। यो औषधि चाहिँ अरूभन्दा अलिकति फरक छ। यो चाहिँ गर्भिणी पशुलाई दिनु हुँदैन। किन भन्दाखेरि यसले चाहिँ पशु गर्भिणी छ भने यसले चाहिँ बच्चा फाल्ने सम्भावना चाहिँ बढिरहेको हुन्छ। अब त्यसै गरी दोस्रोमा जाउँ। दोस्रोमा चाहिँ फेनबेन्डाजोल भन्ने रसायन मिसिएको औषधि छ। यसको पनि हामीले जस्तो अल्बेन्डाजोल त्यस्तै खालको यसले चाहिँ काम गर्छ, तैपनि हामी यसको बारेमा छलफल गरौँ। यसले चाहिँ जुगा विरुद्ध काम गर्ने हो, पाचन प्रणालीका परजीवी विरुद्ध काम गर्दछ, फोक्सोमा हुने जुगा विरुद्ध काम गर्दछ र फित्ते जुगा विरुद्ध चाहिँ यसले काम गर्दछ। यसको मात्रा भने त्यही नै छ। जुगाको लागि हामी प्रयोगमा ल्याउँछौँ भने 10 mg प्रति केजी शारीरिक तौलको दरले चाहिँ हामी प्रयोग गर्न सक्छौँ भने नामले माटेको विरुद्ध प्रयोग गर्छौँ भने 20 mg प्रति केजी शारीरिक तौलका दरले चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी अब अर्को औषधि छ पिप्राजिन। पिप्राजिन भन्ने औषधि छ। यसले पनि हाम्रो यो आन्तरिक परजीवी विरुद्ध काम गर्दछ, तैपनि यसको कामको बारेमा छलफल गरौँ। गोलो जुगा विरुद्ध काम गर्दछ, पाचन प्रणालीका परजीवी विरुद्ध काम गर्दछ, फोक्सोमा हुने जुगा विरुद्ध काम गर्दछ, फित्ते जुगा विरुद्ध पनि यसले काम गर्दछ। अब यसको मात्रा बाछा बाछीलाई हो भने 3 देखि 6 ml प्रति 10 केजीका दरले हामी दिन सक्छौँ। कुकुरलाई भने 2 ml प्रति 10 किलो छ भने हामी दिन सक्छौँ। गाई भैँसीलाई 10 देखि 20 ml प्रति 30 किलोको दरले चाहिँ हामी दिन सक्छौँ भने कुखुरालाई चाहिँ 60 ml प्रति 100 कुखुरा दरले चाहिँ हामी यसलाई प्रयोग गर्न सक्दछौँ। त्यसै गरी अब अर्को आयो लिभामिसोल हाइड्रोक्लोराइड एन्ड अक्सिक्लोनाइड भन्ने एउटा बोलस औषधि छ। त्यसो गरेर आन्तरिक परजीवी विरुद्ध काम गर्छौँ। त्यसमा नि आन्तरिक परजीवी नामले माटेर जुगा तिनटैलाई काम गर्ने औषधि भनेको के हो? लिभामिसोल हाइड्रोक्लोराइड एन्ड अक्सिक्लोनाइड भन्ने छ। त्यहाँ तपाईँले फोटोमा देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न थरीका कम्पनीको नाम राखिएको छ। यसलाई अहिले चाहिँ हामीले काममा छुट्याउँ। नामले माटेर जुगा विरुद्ध काम गर्ने औषधि हो। पाचन प्रणालीको परजीवी सब विरुद्ध सबैमा काम गर्दछ यसले। यसको मात्रा भनेको 17.5 mg प्रति केजी शारीरिक तौल दरले हामी प्रयोग गर्न सक्छौँ। यो बजारमा चाहिँ 1350 र 1750 mg उपलब्ध छ। आइबरनाइट भन्ने औषधि छ। यसमा दुईटा रसायन मिसिएको छ, जसले अक्सिक्लोनाइड एन्ड आइभरमेक्टिन भन्ने मिसिएको छ। यसले चाहिँ दुईटा बेला काम गर्दछ। बाह्य परजीवी र आन्तरिक परजीवी दुईटैलाई विरुद्ध काम गर्ने औषधि भनेको आइबरनाइट हो। यसले चाहिँ पाचन प्रणालीका परजीवी विरुद्ध काम गर्दछ, नामले माटे जुगा विरुद्ध काम गर्दछ, जुम्रा किर्ना उपियाँ विरुद्ध पनि काम गर्दछ र लुत्तो दाँत छाला सम्बन्धी रोगमा पनि यसले काम गर्दछ। र यसलाई चाहिँ हामी लगाउने पनि सक्छौँ, खुवाउनु पनि सक्छौँ। यो चाहिँ अहिले ओरलमा हामी कुरा गर्दैछौँ। यसलाई चाहिँ हामी के गर्छौँ, मुखबाट खुवाइन्छ। यसको मात्रा 1 ml 100 KG body वेटका दरले चाहिँ हामी यसलाई प्रयोगमा ल्याउन सक्दछौँ। सल्फाडिमाइडिन बोलस छ। सल्फाडिमाइडिन बोलस छ। यो चाहिँ एन्टिबायोटिक औषधि हो, सल्फा ग्रुपको एन्टिबायोटिक औषधि हो। यसले काम भनेको श्वास प्रश्वास समस्या विरुद्ध काम गर्दछ, भ्याकुत रोग विरुद्ध काम गर्दछ। यो भ्याकुत रोगको चाहिँ एकदमै यो चोइस अफ ड्रग अन्तर्गत पर्दछ। यसको मात्रा भनेको 100 mg प्रति केजी शारीरिक तौलको दरले चाहिँ हामी यसलाई चाहिँ मुखबाट खुवाउन सकिन्छ। यो चाहिँ बजारमा भनेको 5 ग्राममा चाहिँ उपलब्ध छ। त्यसै गरी कोट्रिमक्स फोर्ट बोलस भन्ने छ। यो चाहिँ सल्फा ग्रुपको एउटा एन्टिबायोटिक, यो पनि सल्फा ग्रुप अन्तर्गत पर्दछ। यो चाहिँ सल्फा ग्रुप अन्तर्गतको एउटा एन्टिबायोटिक औषधि हो। यसले पनि श्वास प्रश्वास समस्या विरुद्ध काम गर्दछ र विशेष गरेर यसले चाहिँ छिरौटी रोक्ने काममा, डायरिया विरुद्ध काम गर्ने औषधि हो।
यसको मात्रा भनेको 10 mg प्रति केजी शारीरिक तौल हो भने यसको बजारमा उपलब्धता भनेको 2400 mg मा बजारमा उपलब्ध छ। तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मेन्जाभेट भनेको चाहिँ यो पशुहरूमा ग्राम पोजिटिभ तथा ग्राम नेगेटिभ ब्याक्टेरियाको कारणले हुने विभिन्न प्रकारका सङ्क्रमण, घाउ तथा छिरोटी आदिमा निर्मूल पार्ने गर्ने औषधि खालको हो। यसले चाहिँ के गर्छ भन्दाखेरि छिरोटीलाई पनि काम गर्छ र अरू सङ्क्रमण भनेको सङ्क्रमण रोग भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, सरुवा रोग अर्थात् सरुवा रोगलाई बुझिन्छ, त्यस्ता रोगमा काम गर्दछ। यसको मात्रा भनेको 20 mg प्रति केजी शारीरिक तौल दरले चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई खुवाउने मुखबाट खुवाउने हो र यो चाहिँ 1200 mg मा बजारमा उपलब्ध छ। त्यसै गरी ओटिसी भेट बोलस भन्ने छ। यो ओटिसी भेट बोलस भनेको चाहिँ अक्सिटेट्रासाइक्लिनको बोलस फर्म हो। यो पशुमा जीवाणुले लाग्ने रोग जस्तै चरचरे, निमोनिया, घाउको सङ्क्रमण र विभिन्न प्रणालीमा असर हुने अथवा असर हुँदा प्रयोग हुने एन्टिबायोटिक औषधि हो। यसको मात्रा 10 mg प्रति केजी शारीरिक तौल दरले हामी मुखबाट खुवाउन सकिन्छ। यो बजारमा चाहिँ 500 mg मा उपलब्ध छ। त्यसै गरी सल्फा 33 भनेर आउँछ। यो चाहिँ इन्जेक्सन फर्मको हो। यो सल्फा समूहको एन्टिबायोटिक औषधि हो। यसको काम भनेको श्वास प्रश्वास समस्या विरुद्ध काम गर्दछ, भ्यागुत रोग विरुद्ध काम गर्दछ। यसले सामान्य मात्रा यसको चाहिँ के हो, सामान्यतया हामी 3 देखि 6 ml पर 10 केजीका दरले हामी लगाउँछौँ र हामी पछि चाहिँ यसलाई 3 ml पर 10 केजीका दरले पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। यसको उपलब्धता चाहिँ 100 ml मा यो चाहिँ बजारमा चाहिँ आउँदछ। अब जेन्टामाइसिन भन्ने इन्जेक्सन छ, त्यसको बारेमा हामी छलफल गर्छौँ। यो एन्टिबायोटिक औषधि हो। यसले प्राय गरी ग्राम नेगेटिभ ब्याक्टेरिया विरुद्ध काम गर्दछ। यसको काम भनेको पेटभित्रका सङ्क्रमण हुँदा, श्वास प्रश्वासको समस्या हुँदा, पाठेघरको सङ्क्रमण हुँदा, चल्लाको मृत्युदर कम गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। मात्रा चाहिँ 5 mg प्रति केजी शारीरिक तौल अनुसार मासुमा सुई दिने, पाठेघरमा राख्ने हो। यदि पाठेघर सफा गर्ने हो, पशुले चाहिँ बाली बारम्बार खोजिरहेको छ, उल्टिरहेको छ भने हामी पाठेघर पनि प्रयोग गर्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भन्दा 2 ml 16 ml saline पानीमा मिसाएर प्रयोग गर्न सक्छौँ। उपलब्धता भनेको बजारमा कतिको पाइन्छ यो भन्दाखेरि 100 ml मा चाहिँ बजारमा पाइन्छ। त्यसै गरी अर्को औषधि अक्सिटेट्रासाइक्लिन लङ एक्टिभमा छ। यो टेट्रासाइक्लिन समूहको एन्टिबायोटिक औषधि हो, जस्तै ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया विरुद्ध यसले काम गर्दछ। यसको काम भनेको जोर्नी सम्बन्धी समस्या भएको बेला, नाइटो सङ्क्रमण हुँदा, पाचन प्रणालीमा सङ्क्रमण हुँदा, श्वास प्रश्वास सम्बन्धी समस्या हुँदा र घाउ पाकेको अवस्थामा हामी यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ सुई हो, इन्जेक्सन रूपमा हुन्छ। यसको मात्रा भनेको 20 mg प्रति केजी शारीरिक तौल अनुसारले हामी मासुमा सुई दिन सक्छौँ, आइएम लगाउने हो। यसको बजारमा उपलब्धता भनेको 100 ml मा पाइन्छ। यस्तै खालको भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनलाई पनि अन गर्ने गर्नुहोला। र यो पार्ट 1 को भिडियो हो, यसपछि पार्ट 2 पार्ट 3 गर्दै गर्दै सम्पूर्ण औषधिहरूको भिडियो चाहिँ म तपाईँलाई प्रस्तुत गर्नेछु।